जापानको कोम्बिनीमा पाउने सिम्पल एग स्यान्डविच, फ्रुट स्यान्डविचहरू त पक्कै पनि खानुभएकै होला। आज त्यही स्यान्डविचहरूलाई चाहिँ मैले अलिकति ट्विस्ट दिएर डिप फ्राईवाला गरेर बनाएको छु। अनि यो स्यान्डविच पनि फरेनरहरू माझमा चाहिँ एकदम पपुलर छ। सुरुमा त मैले ब्रेडलाई चाहिँ गोल्डन ब्राउन कलर नआउन्जेलसम्म चाहिँ डिप फ्राई गरेको छु। तेल तातिसकेपछि ग्यासलाई मिडियम हाई हिटमा राखेर बल्ल ब्रेड फ्राई गर्नुहोला, नत्र भए ब्रेडले धेरै तेल सोस्छ अनि क्रिस्पी पनि बन्दैन। ब्रेड सेलाइसकेपछि बिचबाट ट्रायङ्गल सेपमा काटे अनि एउटा ब्रेड लिएर त्यसको बिचबाट काटेर फेरि त्यसमा चाहिँ अलिकति स्पेस बनाएँ। त्यो स्पेसमा चाहिँ मजाले व्हिप क्रिम भरिदिएँ अनि माथिबाट चाहिँ किवी र स्ट्रबेरी काटेर लाइनसँग राखिदिएँ। यति गरेपछि घरमा नै deep fried fruit sandwich ready भयो। अब एग मायो स्यान्डविचको लागि चाहिँ सुरुमा एग योक र एग व्हाइट छुट्याएँ। एग योकमा चाहिँ मायोनेज, अलिकति ब्ल्याक पेपर अनि अलिकति नुन राखेर चाहिँ मिक्स गरेँ। अनि सबै मिक्स भइसकेपछि बल्ल एग व्हाइट राखेर सबै कुरालाई फेरि पनि मिक्स गरिदिएँ। अनि अगाडिको जसरी बिचबाट काटेर त्यसमा चाहिँ एग मायो चाहिँ फिलिङ गरिदिएँ। यति गरेपछि त घरमा नै रेडी भइहाल्यो। यति भन्दै ओके बाई।